नमस्कार, म टेकनारायण भट्टराई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि झन्झन सङ्कट मडारिएको छ। काङ्ग्रेस उनका पछाडि हात धोएरै लागेको छ कि कसै गरी छानबिनको कठघरामा रवि लामिछानेलाई तान्ने र उनलाई गृहमन्त्री पदबाट बेदखल नै गरी छाड्ने। अनि रासोपाकै नेताले समेत सभापति लामिछानेकै कमजोरीका कारण पार्टी निरन्तर अधोगतिमा लागेको र रासोपाको मिसन 84ले हावा खाने स्थिति बन्दै गएको बताउन थालेका छन्। रासोपा नेताबाटै सभापति लामिछाने माथिको असन्तुष्टि पनि आज विस्तारमा केही बेरपछि प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सत्ता र प्रतिपक्ष बीच टकराव निकै चर्कने देखिँदैछ। संसदमा आज शुक्रबार एकातिर गृहमन्त्री रवि लामिछाने विरुद्ध चर्को नाराबाजी चल्यो। उनी विरुद्धका प्रमाणका कागजात नै पछार्दै रविमाथि हालसम्मकै उग्र आरोपको हमला चल्यो संसदमा। अर्कोतर्फ सभामुखलाई बैठक सञ्चालनका क्रममा आच्चु आच्चु पार्ने गरी काङ्ग्रेस निकै आक्रामक प्रस्तुत भयो। काङ्ग्रेसको मुड निकै आक्रोशपूर्ण आज देखियो। कतिसम्म भने पहिलो बैठक अवरोध र स्थगनपछि दोस्रो बैठकमा सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिए, तर काङ्ग्रेस सांसदहरूले रोस्टम घेराउ गरेर बाटो नै छेकेर रवि लामिछानेलाई रोस्टममा जानै दिएनन्। पूर्व मन्त्री समेत रहिसकेका काङ्ग्रेस उपसभापति समेत रहेका धनराज गुरुङ रवि लामिछानेलाई रोक्न छेक्न उनका छेउछाउ मडारिरहेका पछि पछि लागेका जो दृश्य देखिएको थियो त्यसले धेरैको ध्यान तान्यो। फाइल हातमा बोकेर बोल्नका लागि अगाडिको रोस्टमतर्फ जान तम्सिएका गृहमन्त्री लामिछानेलाई रोक्न काङ्ग्रेस सांसदहरू तगारो बनेपछि उनी ठाउँको ठाउँ थपक्क अडिएर उभिनु पर्यो। उनी घरिघरि वरपर गर्दा पनि काङ्ग्रेस सांसदहरू रवि लामिछानेलाई छेक्न तम्सेका देखिन्थे। संसदका थप दृश्यहरू सदृश्य आज वर्णन गरौँला। दर्शकवृन्द, संसदमा सत्ता र प्रतिपक्षबीच फेरि पनि घमासानको स्थिति बनेको छ। समाधान अर्थात् सुलह खोजिएन भने यो निकै उत्कर्षतर्फ जाने देखिँदैछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति यदि बनेन भने संसद नै चल्न नदिने पुरानै अडान झनै जब्बर स्वरमा आजको संसदमा राखेका छन्। काङ्ग्रेस संसदमा नाराबाजी, रोस्टम घेराउ, सभामुखमाथि आक्रोश पोख्ने लगायत मामलामा निकै उग्र प्रस्तुत भयो नेपाली काङ्ग्रेस र संसद नै अवरोध गर्यो। बैठक पहिलो चरणमा स्थगित हुनु पुग्यो, दोस्रो चरणमा चलेको बैठक पनि फेरि चल्न नपाएर स्थगित भयो। सकभर बैठक चलाउन निकै जोड लगाएका सभामुखको जोर चलेन र बैठक नै स्थगित गर्नु पर्यो दुई दुई पटक। गगन थापाले कागजात देखाउँदै रवि लामिछाने आफैले फारम भरेर 1 अर्ब रुपैयाँ ऋण लिएको दाबी सुनाए। प्रमाणहरू हुँदा समेत रवि लामिछानेलाई उम्काउन खोजिएको र राज्यका निकायहरूको चरम दुरुपयोग गरिएको गगन थापाले आरोप लगाए। पहिले संसदको पहिलो खण्डको पहिलो बैठकको महत्त्वपूर्ण दृश्यहरू छानेर तयार पारेको यहाँ भिडियो अंश हेर्नेछौँ। त्यसपछि रवि लामिछानेलाई कसरी रोस्टममा जान रोकियो, दोस्रो चरणका जुन बैठक चल्यो त्यसमा के के दृश्यहरू देखिए लगायतका झनै चर्काचर्कीको दोस्रो खण्डको बैठकका महत्त्वपूर्ण दृश्य पनि हेरौँला। पहिले पहिलो खण्ड हेरौँ।
मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। म
अब यो संसदलाई चलाउने विधि मान्यहरूले माग के के गर्नुहुन्छ, कति माग्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँबाट तय हुने हो कि यहाँबाट तय हुने हो? त्यस कारणले मान्य सदस्य यहाँहरूले आसन ग्रहण गरौँ। मान्य सदस्य गगन थापालाई मैले 3 मिनटको समय प्रदान गरेको छु।
यो सदनमा प्रश्नहरूको घाँटी निमोठ्ने तयारी हुँदैछ भन्ने कुराको मलाई अनुमान लगाउन सक्छु। माननीय गृहमन्त्रीजीले केही दिन अगाडि सदनको बाहिरपट्टिको भर्याङमा उभिएर 4 वर्ष बन्द भए पनि हुन्छ, बन्द भए होस्, मजाले चलाउने हो भनेर भन्नुभएको थियो। भर्खर भर्खर आउनुभएको, धेरै कुरा थाहा भएन कि भन्ने लागेको। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, रासपा बस्ने होला, ढिकी जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको?
के ल्याउने हो र, के बनाउने हो र, यदि गल्ती गरेको छैन भने? सम्माननीय सभामुख महोदय,
मान्य सदस्य, यहाँको समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ। गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुख महोदय, पेल्न खोज्ने। यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नु भएको छ। सदन मात्रै छ, सदन पनि छ, अरू पनि धेरै। सम्माननीय सभामुख महोदय, त्यसैले सम्माननीय सभामुख महोदय टुङ्ग्याए, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन।
मान्य सदस्य, यहाँको समय सकियो।
यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन। ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो। तपाईँहरूले धोएर धोइन्न, पखालिदिएर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको। अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सो अति जरुरी छ। सरकारले ल्याएको अध्यादेशलाई संसद सुरु भएको पहिलो दिनमा नै टेबल गर्नुपर्ने व्यवस्था छ। यी कुराहरू गरिसकेपछि मान्यज्यूहरूका विरोधहरू, मागहरूलाई अरू छलफलहरू गर्दै जान सकिन्छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हाम्रो गतिविधिलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न कि पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1। मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।
आज शुक्रबारदेखि सुरु भएको प्रतिनिधि सभाको बजेट अधिवेशनको पहिलो बैठकमा काङ्ग्रेस यो प्रकार चर्को प्रस्तुत भयो। संसद अवरोधको सिलसिला पहिलो दिनबाटै सुरु भएको छ। यो राम्रो जनाउ छैन। प्रधानमन्त्रीले संसदमा उभिएर गृहमन्त्री लामिछानेलाई यसअघि बचाउने गरी झुट बोलेकोमा काङ्ग्रेसका गगन थापाले आपत्ति जनाए। रवि आफैले फारम भरेर 1 अर्ब रुपैयाँ लिएको प्रमाण पेश गरौँ, कुन कुन प्रमाणहरू पेश गर्नुपर्ने हो गरौँ भन्दै गगन थापाले सत्ताधारीहरूलाई प्रश्न गरे। हामीले त्यो सुन्यौँ पनि। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज काङ्ग्रेसको कुनियत भन्दै रवि लामिछानेको बचाउमा अभिव्यक्ति दिएका छन्, त्यो पनि केही बेरमा सुनौला। अब स्थगित भएर दोस्रो चरणमा दोस्रो पटक बसेको संसद बैठकमा जे दृश्य देखियो त्यो हेरौँ।
अझै 15 मिनटपछि बस्ने गरी स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। उप प्रधानमन्त्री एवं गृहमन्त्रीले सभाको बैठकमा उठेको विषयमा केही कुराहरू राख्न समय माग्नु भएको छ। मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, गृहमन्त्रीले आफ्नो कुराहरू राख्नलाई समय माग्नु भएको हुँदा उहाँको कुरा राखुन्जेली यहाँहरूले सुनिने धैर्यता गर्नु पर्यो। त्यस पछाडि अनि कसरी अगाडि जाने भन्ने कुरा गर्न सकिन्छ। त्यसैले मान्य सदस्यहरू, यहाँहरू आफ्नो आसन ग्रहण गर्नुहोस्। माननीय सदस्य उप प्रधानमन्त्री एवं गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको बाँकी कार्यक्रम सूचीबाट हटाइएको कुरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल जेठ 1 गते बेलुका 6 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
दर्शक, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले यो प्रकार निरन्तर नाराबाजी र अवरोधपछि बैठक चल्न नदिएपछि अब जेठ 1 गते बेलुका 6 बजे बस्ने गरी सभामुखले बैठक स्थगित गरेका छन्। सभामुखले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने बोल्ने समय मागेको, लामिछानेले बोल्नका लागि समय मागेको भन्दै जो समय दिएका थिए, तर काङ्ग्रेस सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी मात्रै गरेनन्, रवि लामिछानेलाई बोल्नका लागि अगाडि बढ्नै दिएनन्, तगारो भने। गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग काङ्ग्रेसको छ, तर सरकार भने कसै गरी समिति गठन गर्न नदिने गरी प्रस्तुत भइरहेको छ। सरकार समिति गठन गर्न तयार छैन, प्रमुख प्रतिपक्षलाई समिति नभई भएको छैन। यो स्थिति, यो विवादको निकास खोज्ने कैयौँ प्रयास चलेका पनि हुन्। सभामुखको तर्फबाट पनि बैठकहरू भए, सर्वदलीय लगायत, तर सफल भएको छैन। संसदमा झनै तनावको माहौल बन्दै गएको छ। तसमै उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आज काङ्ग्रेसको कुनियत भन्दै रवि लामिछानेको बचाउमा अभिव्यक्ति दिएका छन्। छानबिन समिति गठन गर्न आवश्यक नै नरहेको ओलीको जिकिर छ। समिति बनाउने अनि त्यसपछि राजीनामाको माग घन्काउने जुक्तिमा काङ्ग्रेस लागेको भन्दै त्यो पुरा नहुने ओलीको भनाइ छ। सत्ता र प्रतिपक्ष बीच टकराव चर्कने देखिँदैछ। अध्यक्ष ओलीलाई सुन।
दोषी छैन, कसैको उजुर छैन, कसैको केही छैन, अनि फेरि दोषी करार गरेर कुनै पार्टीलाई सनक चल्यो भन्दैमा, कसैलाई धक्का पर्यो भन्दैमा त्यस प्रकारको छानबिन गर्ने, अब कसैलाई एउटा उजुर हाल्न लगाइदिएला, उजुर हालेका भरमा छानबिन गर्न थाल्ने हो भने सबैका विरुद्ध उजुर पर्छन्, सबैको छानबिन हुन्छ। हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो। केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन, गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने। नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन। सहकारीको अवस्थाको बारेमा छानबिन के गर्ने? सहकारीमा बेथिति भएको छ कि छैन भन्दा छ, हिनामिना भएको छ कि छैन रकम छ, सहकारीमा लगानीकर्ताहरू डुबाइएका छन् कि छैन छ, कुन कुन सहकारीको स्थिति के छ त्यो पनि थाहा छ। अब रिसर्च के गर्ने त फेरि त्यहाँ?
रासोपा र सभापति रविमाथि सङ्कट मडारिएको छ। रासोपाकै नेता समेत सभापतिकै कारण पार्टी निरन्तर अधोगतिमा लागेको र मिसन 84ले हावा खाने स्थिति बन्दै गएको बताउन थालेका छन्। कसले? रासोपाकै नेताले। रासोपा नेताबाटै सभापति लामिछानेमाथिको असन्तुष्टि आज विस्तारमा केही बेरपछि प्रस्तुत गर्नेछौँ। राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले चुच्चे नक्सासहित नेपाली नोट जो प्रकाशित भएको छ त्यो बारेमा दिएको विवादित अभिव्यक्तिले एमाले अध्यक्ष निकै रुष्ट बनेका छन्। संक्षेपमा यो अंश हामी यहाँ जोड्छौँ किनभने यति बेला यो चर्चामा छ र चिरञ्जीवीले राजीनामा दिने सन्दर्भहरू पनि अहिले अगाडि आएका छन्। अनि त्यसपछि हामी जानेछौँ रासोपा सहितका अन्य प्रसङ्गमा।
नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ? राष्ट्रपति निवास गराउँछ बा? कस्तो राष्ट्रपति, कस्तो राष्ट्रपति निवास, कस्ता सल्लाहकार, के भएको यो देश? र हामी नेपालीहरू कहाँ परेर हेरेका छौँ। राष्ट्रपतिको आवाजका लागि त्यहाँ राखिन्छ, यो राष्ट्रपतिको आवाज हो कि होइन? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ?
रासोपाकै नेताबाट सभापति रवि लामिछानेमाथिको असन्तुष्टि सहितका अन्य सामग्री सहित म विश्रामपछि आउनेछु। पुनः स्वागत छ। रासोपा सभापति एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेमाथि सङ्कट बढ्दो देखिन्छ। रासोपाकै नेताहरू आफ्ना सभापतिकै कारण पार्टी निरन्तर अधोगतिमा लागेको र जो पार्टीको नारा थियो मिसन 84को त्यसले हावा खाने स्थिति बन्दै गएको प्रति दुखी छन्, चिन्तित छन्। रासोपा केन्द्रीय सदस्य गणेश कार्कीलाई सुनौँ।
मिसन 84ले त हावा खान्छ खान्छ। तर हाम्रो मिसन होइन कि अरूको मिसन अन्तर्गत चाहिँ हामी सरकारमा पुग्यौँ। हामीले हिजो अस्तिसम्म नो not again भनेका केपी ओलीलाई अँगालो मारेर प्रचण्डलाई बोक्न गएपछि मिसन 84ले त हावा खान्छ खान्छ। हामी सरकारमा गएरै गलत गरे हो। पुराना र नयाँमा के फरक छ भन्ने कुरा हामीले फरक देखाउनै सकेनौँ। त्यो फरक नदेखाउने कुरा चाहिँ मुख्य रूपमा त्यही सरकारै रह्यो। इलाम निर्वाचनमा जाँदै गर्दाखेरि पार्टीले आफ्नो चरित्रै बिगारिसकेको थियो सरकारमा गएको कारणले। भनेपछि त्यही हाम्रो हार, हाम्रो पराजय, हाम्रो जमाना जफत हुने कारण सरकारमा जानु नै हो। सरकारमा जाने कुरामा मेरो एकदम प्रष्ट असहमति हो, जानु हुन्थेन।
सभापति रवि एक्लै नै सिङ्गो पार्टी नै मै हुँ भन्ने जस्तो गरी एकमना शैलीमा अघि बढेको, उनको व्यक्तिगत अलिकति हालिमुहाली हाबी भएकोमा पनि रासोपामा असन्तुष्टि छ। जनमत पार्टीका सीके राउतले जस्तो आफू सरकारमा नगएर रविले पनि अरूलाई सरकारमा पठाएको भए स्वयं सभापति रवि र सिङ्गो पार्टीले यो प्रकार क्षति भोग्नुपर्ने स्थिति बन्दैन थियो। संसदमा यो प्रकारको भाँडभैलोको स्थिति रासोपाको विषयले पाउने थिएन। यस्तो प्रकारको आवाज रासोपामा अहिले व्यापक बन्दैछ। सरकारमा जानु गल्ती भयो भन्नेमा रासोपामा बोध बढ्दै गएको छ। सभापति रवि गृहमन्त्री पदकै लागि मरिहत्ते गरेकोमा मुखै फोरेर पार्टीमा आपत्ति उठ्ने गरेको छ। सुन,
सम्पूर्ण पार्टी भनेकै रवि लामिछाने मात्रै हो, आफै देखिने, आफै अगाडि बढ्ने, आफै मात्रै हो भन्ने सोच्नु भएन। यो माला सम्पूर्ण रूपमा मै हुँ भनेर धागो आफै देखिन थाल्यो भने चाहिँ समस्या हुँदो रहेछ। त्यो समस्या चाहिँ हामीले भोगेका छौँ। पार्टीमा बढी क्षति चाहिँ रवि लामिछाने आफै सरकारमा गएको कारणले भएको छ। जनमत पार्टी चाहिँ आफै जानु भएन, सीके राउत अरूलाई पठाउनु भयो, त्यसले उहाँहरूलाई धेरै हानि नोक्सानी गराए देखिँदैन।
सभापति रविले आफै गृहमन्त्री बन्न मरिहत्ते गर्नु मात्रै होइन, रासोपा सरकारमा जानु नै नर्कको बाटो समाउनु हो भन्छन् केन्द्रीय सदस्य गणेश कार्की।
अनि त्यो बाटो नर्क जाने बाटो हो। हाम्रो साथीहरू नर्क जाने बाटो पिच गर्दैछन्, पुर्याउने त नर्कै हो, यो बाटै नर्क जाने बाटो हो। सरकारमा जानु भनेको हातमा आगो बोके जस्तो हो, जति समय हातमा बोक्छ पोल्छ, जलाउँछ, झन् बिगार्छ। सरकारबाट बाहिर निस्क्यौँ, आफूलाई झाक्यौँ, समिति बनाऊँ भन्छ भने बनाइदिउँ, क्लियर हौँ। हामीले चुनावका बेला पार्टी खोल्दै गर्दा जे भनेका थियौँ त्यो मान्यौँ, त्योभन्दा दायाँ बायाँ नगरौँ।
उपप्रधान एवं गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय समिति बनाएर छानबिन गर्न उठेको मागबाट डराएर भाग्न नहुने, छानबिनबाट किन अत्तालिने, त्यसलाई सामना गर्नुपर्ने मत रासोपामा पनि छ। बरु सरकारबाट निस्कनुपर्छ भने निस्कने, तर आरोपबाट सफाई खोज्नु नै उत्तम हुने राय छ रासोपा नेता कार्कीको।
विपक्षीले संसदै रोकेर होइन संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने भन्छ भने बनाइदिउँ न त, बनाइदिउँ। सरकारबाट बाहिर निस्क्यौँ, आफूलाई झाक्यौँ, समिति बनाऊँ भन्छ भने बनाइदिउँ, क्लियर हौँ। म चाहन्छु मेरो सभापति त निष्कण्ठ होस्, एकदम स्फटिक जस्तो होस् भन्ने म पनि लोभ लाग्छ नि, म पनि त्यसको चाहन्छु। छानबिन समितिको मागलाई निमिट्याउन पार्ने होइन कि आएका प्रश्नहरू चाहिँ निमिट्याउन पार्ने भन्ने हुनु पर्यो, त्यतातिर जानु पर्यो। त्यो उठाउनेहरू सबै विरोधी होइनन्।
दर्शकवृन्द, रासोपा पार्टी पङ्क्ति अहिले एक प्रकारले झोक्राएको हालतमा छ। पार्टीको जुन उत्साह थियो अहिले त्यो मुर्झाएको छ। पार्टी पङ्क्ति रक्षात्मक हालतमा खुम्चिएको छ। नो not अगेनको नारा दिएर जसलाई रोक्ने भनेको हो उसैलाई बोक्ने हालतमा पार्टी नेतृत्व किन पुग्यो? सरकारमा जान मरिहत्ते गरेको र निरन्तर विवादमा फस्दै आएका पार्टी सभापतिको बचाउमा बोल्न सक्ने स्थिति अब पार्टीमा नरहेको, पार्टी त्यो अवस्थाका कारणले कमजोर बन्दै गएको बोध पार्टी नेताहरूको छ। फेरि पनि कार्कीलाई सुन।
पुराना पार्टी पुराना प्रवृत्तिहरू नै किन बोकेका छौँ भन्ने कुरासँग हामी प्रष्ट जवाब छैन हामीसँग। कुनै मुद्दाहरूका बारेमा हामीले अहिलेलाई यो कुरा नगरौँ भनेर तर्काइरहेछौँ र अब तर्किरहेछौँ। अवस्था यस्तै छ। एउटा स्थिरता देखिएको छैन पार्टीमा। त्यो स्थिरता नदेखिएपछि सम्हालेर रोकेर समीक्षा गर्ने अवसरै पाएका छैनौँ हामीले।
यो प्रकार पार्टी नेताबाटै अलिकति रासोपामा आलोचना अथवा असन्तुष्टि यो प्रकार उठेको छ। के रासोपामा चर्कै असन्तुष्टि बढेको हो? पार्टी फुटकै स्थितिमा यो नयाँ दल पनि कतै पुग्ने त होइन? आशंकाहरू यो प्रकार पनि छन्। तर रासोपा केन्द्रीय सदस्य गणेश कार्की भन्छन् पार्टी फुटको सम्भावना त छैन।
पार्टी फुट्ने चाहिँ सम्भावना छैन। पार्टीका चरित्रहरू सकिँदै गएर पार्टी नै अनुपयुक्त हुने अवस्था चाहिँ हुनसक्छ।
यो रासोपाको पार्टी अन्तर जीवन के चल्दैछ, पार्टी जीवन, त्यसबारेमा बुझ्नका लागि मद्दत पुग्छ भनेर हामीले रासोपाका जो निरन्तर अलिकति प्रतिपक्षमा जस्तो पार्टीभित्रैमा रहेर पनि आलोचना, नेतृत्वको आलोचना गर्न उत्रिने गरेका गणेश कार्कीलाई अलिकति सुन्यौँ। अब अर्को प्रसङ्गमा जाउँ। काङ्ग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको स्मृति सभाको मञ्च थियो। नेकपा एकीकृत समाजवादीकी सचिव पूर्व मन्त्री रामकुमारी झाँक्रीले देशमा भयावह स्थिति बनेको डर त्यो मञ्चमा बोल्ने क्रममा देखाइन्। नेपालमा 40 लाख मान्छे बिचौलिया रहेको झाँक्रीले ठोकुवा गरिन्। बिचौलिया 20% कमिसन पहिल्यै नबुझाई कुनै कामै नहुने स्थिति यो देशमा बनाइएको भन्दै कुनै दिन असल शासक यदि यो देशमा आयो भने सार्वजनिक पद धारण गरेकाहरू नेताहरू लर्को लागेर कारबाहीको कठघरामा तानिने उनको भनाइ छ। साँच्चीकै छानबिन हुने हो यदि भने नेताहरू पनि को बच्लान् भन्ने स्थिति रहेको उनले सुनाइन्। सङ्घीयता बचाउन पनि हम्मेको स्थिति बनेको उनले औँल्याएकी छन्। सङ्घीयता कसरी बाँच्छ, यसले पूर्ण खोप पाउँछ कि पाउँदैन, यस्तो राजनीतिले कसरी बचाउला यो सङ्घीयता? सुन।
यहाँ लर्को लाएर यिनीहरू मुद्दामा पर्ने, अख्तियारमा जाकिने स्थिति छ। खोज्दाको दिन म को बाँच्ला भन्ने कुरा चाहिँ म रियर म हेर्छु। अमाउन्ट भोल्युम सानो होला तर को बाँच्ला भन्ने कुरा मलाई शङ्का लाग्छ। ती मान्छेहरूले ढुङ्गा हान्ने स्थिति बन्दैछ। 62-63 सालको ऐतिहासिक क्रान्तिका उपलब्धि नै गुम्लान् कि भन्ने डरका लागि, त्यो डरले गर्दा कति चिजहरू आज कति बोल्ने र कति नबोल्ने भन्ने कुरा दुविधामा आज पनि छौँ हामी। आइदर हामीले शासकीय स्वरूप फेरौँ, अर हाम्रो निर्वाचन प्रणाली फेरौँ, अर हाम्रो निर्वाचन कानुनमा केही चिज फेरौँ, केही न केही नफेरिकन हामी नजाने अवस्था चाहिँ छ। त्यसो गर्दाखेरि सङ्घीयताका बारे यो कसरी बाँच्छ, यसले पूर्ण खोप पाउँछ कि पाउन्न म चाहिँ भन्न सक्दिनँ। यो पोलिटिक्सले कसरी बचाउला यो सङ्घीयता, यसले यो बच्चाले पूर्ण खोप पाउँछ कि पाउन्न 9 महिनासम्मको, मलाई चाहिँ अरू त्यसपछिको एडिसनल बुस्टर डोज त म त भन्नै सक्दिनँ। अब म यति कमजोर भएको चाहिँ होइन, तर मलाई यस्तो लाग्छ।
यही मञ्चमा पूर्व सभामुख दमननाथ ढुङ्गानाले अहिले यसअघि कहिल्यै नभएको स्तरको अपराधीकरण यो देशमा चलेको दावी गरे। यसअगाडि भन्दा चर्को अहिले यो देशमा व्यथिति अपराधीकरण चलेको, राजनीतिक दल र नेताहरूले अपराधीकरण बढाएको उनको जिकिर छ। नारा सर्वहाराको दिने तर पारा दरबारियाको देखाउने दल र नेतामाथि उनको चरम असन्तुष्टि पोखियो। सुन।
फेरि कम्युनिस्ट सत्तामा आएपछि धारणा के हो भने श्रमिक मजदुरको हित गर्छन् भनेर भन्ने। अहिले कम्युनिस्ट पार्टीले लिड गरेको सरकार हेर्नुहोस् त, कहिले श्रमिक मजदुरको हेऱ्यो? हिजोको दरबारको नाममा अपराधीकरण गर्थ्यो, अहिले त्यस्तै भइरहेछ। पार्टीहरू नै दरबार भएको छन्, त्यो अपराधी काम गरिरहेछन्। जति अहिले चाहिँ नि यो भ्रष्टाचारको कुरा आएछ, कुनै न कुनै दलका नेतै संलग्न छन् र अहिले जति भ्रष्टाचार भइरहेछ अपराधहरू, त्यो जम्मै दल संरक्षित भइरहेछ। नेपालको इतिहासमा कहिल्यै नभएको चाहिँ नि के छ भने राजनीतिक अपराधीकरण अहिले भएको छ।
माधव नेपालको दल नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डेले हालका लागि यही सरकारमा आफ्नो पार्टी रहने, अर्को उचित मौका हेरेर मात्रै यो सरकारबाट अर्को सरकारमा हाम फाल्ने बताएका छन्। कति खुलस्त बताउँछन् नेताहरू, बेइमानी पनि। उनको भनाइ छ, तत्काल यो सरकार छाड्ने सम्भावना छैन। एउटा घरको छानाबाट अर्को घरको छानामा पुग्न सकिने स्थिति यदि बन्यो भने बल्ल हाम फाल्ने हो, अहिले अन्त हाम फाल्ने स्थिति छैन। सुन।
छानाबाट अर्को घरमा हाम फाल्दाखेरि अर्को छानामा पुग्ने भएपछि मात्रै हाम फाल्नुपर्छ होइन त? तपाईँलाई म एकदम सिधा भन्छु, बसुन्जेल बस्ने छोड्या दिन छोड्ने, ल यही हो होइन? बसुन्जेल बस्ने छोड्या दिन छोड्ने, बस्या त्यही देखिरहनु भएको छ, छोड्या तपाईँहरूलाई थाहा हुँदैन, छोडेपछि थाहा हुन्छ। छानाबाट अर्को घरमा हाम फाल्दाखेरि अर्को छानामा पुग्ने भएपछि मात्रै हाम फाल्नुपर्छ होइन त?
उता जसपा फुटाएर उपेन्द्र यादव नेतृत्वको जसपालाई फुटाइदिएर बेग्लै दल बनाएका अशोक राईले लेनदेनमा लागेर पार्टी फुटाएको हामीले होइन है भनेर सफाइ दिएका छन्। सरकार हेराफेरी गर्ने गतिविधि चलेको थियो जुन निकै संवेदनशील थियो। अस्थिरताको शिकार बनेको यो मुलुकलाई बचाउन आफूहरूले दल फुटाएको आशय अशोक राईको छ। सुन।
कसैसँग लेनदेनका आधारमा यो विभाजन गरेका छैनौँ। फेरफार गर्ने गतिविधि पनि अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो। अब त्यो चिज अलिकति संवेदनशील थियो। हामी सतर्क हुनुपर्ने पक्ष चाहिँ के थियो भने अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन। हामी त्यसै कारण यो दल सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ। कसैसँग लेनदेनका आधारमा यो विभाजन गरेका छैनौँ।
यो विभाजनको कारण हामीले बताइसक्यौँ। सैद्धान्तिक, राजनीतिक, नीतिगत, शैलीगत कुराहरूमा विमति, विभिन्नता भएकै हुनाले हामीले चाहिँ यो विभाजन गरेका छौँ।
केन्द्रमा प्रधानमन्त्री फेरिरहने, प्रदेशमा मुख्यमन्त्रीको गाई जात्रा। मुख्यमन्त्री प्रदेशको त झनै हालत बेकार छ, हैरानीको स्थिति छ त्यहाँ। यो हैरानी पोखिन् माओवादी नेत्री पम्फा भूषालले। केन्द्र र प्रदेशमा हुने नहुने सबै काम भइरहेको पम्फा भूषालले सुनाइन्। सांसद खरिद बिक्रीदेखि पार्टी फुटाउनेसम्मका हरकत चलेको सुनाउन जसरी माओवादी नेत्री पम्फा भूषाल हौसिएकी थिइन् नि, ती हरकतहरूमा आफ्ना अध्यक्ष प्रचण्ड र आफ्नो पार्टी माओवादी पनि संलग्न रहेको भन्न चाहिँ उनले त्यो सुनाउन, त्यो भन्न स्वीकारोक्तिका लागि हिम्मत देखाइनन्। सुनौँ।
एक वर्षमा तीनचोटि प्रधानमन्त्री, त्यही सापेक्षतामा हामी सङ्घीयताका मुख्यमन्त्री फेर्ने अनि त्यसका निम्ति हुने नहुने सबै केही वर्ष भयो नि हाम्रो एकदम ब्याङ्कक पुग्नेदेखि पार्टी फुटाउनेदेखि सांसद खरिद बिक्रीदेखि।
हवस् त, ताजा यी राजनीतिक सन्दर्भहरूलाई यहाँ हामीले प्रस्तुत गऱ्यौँ। तय समय सकियो, म बिदा हुन्छु। नमस्कार।